धन्यवाद सञ्चालकज्यू, यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, अतिथिगण। धेरै कुराहरू आइसकेको छ। खासै गरी धार्मिक कार्यक्रमका कुराहरूमा आफआफ्ना कुराहरू धेरैले राखिरहने यो परम्परा अन्त्य हुने चाहिँ कहिले हो भन्ने कुरा चाहिँ हामीले खोजी गर्नुपर्ने भइरहेको छ। सधैँ हाम्रो समस्याहरू छन्, सधैँ हामी समस्याहरू मात्रै राखिरहेर समाधान चाहिँ कहिले गर्छौँ? अब हामी समाधान गर्नेपट्टि लाग्नुपर्छ भन्ने कुरो चाहिँ मेरो आशय छ। सायद धेरै साथीहरूसँग जयमसी भन्ने कुराहरूमा म धेरै पहिलादेखि नै सुरुवात गर्थेँ। लेखबहादुरले जब कार्यक्रम सुरुवात गर्थ्यो मलाई बोलाउँथ्यो, ए लेखबहादुर कति बोलाइरह हो भनेर पनि भन्थेँ म कहिलेकाहीँ। कहिलेकाहीँ लेखबहादुर मलाई बोलाउनु बिर्सन्थ्यो पनि, ए कार्यक्रम नगरी अब यता बस्छ भनेर सोध्थेँ पनि म फेरि। यसरी धर्मको बारेमा हामीहरूले कुरा गर्दाखेरिमा अझै पनि तपाईँहरूको अभिव्यक्ति, अहिलेसम्मको अभिव्यक्ति मैले सुन्दा के लाग्यो भने हामीलाई त पछ्याइरहेका छन्, हामीलाई त छेउलाइरहेछन्, हामीलाई किन यिनीहरूले छेउला होला भन्ने चाहिँ तपाईँहरूको मानसिकता छ कि जस्तो लाग्यो मलाई। हेर्नुहोस्, देशले, संविधानले, जनताले, गाउँघरका तपाईँहरूलाई गर्ने सहयोगीले कति सहयोग गरिरहेछन् भन्नुहोस् त। तपाईँहरूको चर्चमा अहिले कति पहिलाभन्दा अहिले कति धेरै मान्छे जम्मा भइरहेका छन्। केही समस्या पर्यो भने तपाईँहरू कहाँ कति मान्छे आइरहेका छन्। संविधानमा तपाईँहरूको बारेमा लेखिएको छ। हरेक अफिस, कार्यक्रम, कार्यकर्ताहरूले चर्चमा पैसा कहाँ हालेका छैनन् त? जुनसुकै गाविसले पनि, जुनसुकै वडाले पनि चर्चमा सहयोग गरिरहेको छ। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँहरूलाई, तपाईँहरू आत्मविश्वास र आत्मबलियो बनाउनुहोस्। जसरी तपाईँहरूलाई चाहिँ भनेको छ नि त, अहिले क्रिस्टको कुरा गर्नुभयो नि, तपाईँहरू असल क्रिस्टमा जानुहोस्, तपाईँहरू बलियो हुनुहोस्, अरूलाई सहयोग गर्नुहोस्, सत्मार्गमा लाग्नुहोस् भनेर त तपाईँहरूले नै भनिरहनु भएको छ। फेरि कोही कोही बेला अभिव्यक्ति आउँछ कि हामीलाई चाहिँ छेउलाउन खोज्या हो कि जस्तो कुरोको अभिव्यक्ति आउँछ। यस्तो अभिव्यक्ति अब तपाईँहरूले गरिदिनु भएन। तपाईँहरू निर्ढुक्क हुनु पर्यो, आत्मसम्मानितका साथ हुनु पर्यो। यहाँ विद्यालय विदाका कुरा, यहाँ के अरे जाँचको कुरा, यस्ता यस्ता कुराहरू अब गर्ने होइन के? हिन्दू धर्मले कहाँ मलाई यो विद्यालय यो विदा दियोस् भनेर भनेको छ? हिन्दू धर्मले भनेको छैन। अब अघि भर्खर वक्ताले भन्नुभयो, सञ्चालकज्यूले भन्नुभयो, अबको संविधान अक्षरशः लागू गर्नको लागि निर्वाचित जनप्रतिनिधिहरू सक्रिय हुनु पर्यो। यद्यपि यो कुरो भएन, तपाईँहरूले भन्न खोजेको कुरोहरू संविधानमा लेखेको कुराहरू भएन भने त हामी कमजोर भयौँ नि, तपाईँहरू त कमजोर होइन, किन तपाईँहरूको विषय त संविधानमा लेखिसकियो। त्यस कारणले म यहाँहरूलाई सबभन्दा पहिला तपाईँहरूको चाहना अनुसारको, तपाईँहरूको इच्छा अनुसार, क्रिस्टले भनेअनुसार, तपाईँहरूले चाहे अनुसार के भइसक्यो भनेदेखि संविधानमा उल्लेखित भइसक्यो, संविधान तयार भइसक्यो। अब त्यो काम भएन भने निर्वाचित जनप्रतिनिधिहरू र त्यहाँ रहेका मान्छे कमजोर रहेछन् भन्ने कुरा तपाईँहरूले महसुस गर्नु पर्यो। म यति भन्न चाहन्छु यहाँ। र लेखबहादुर भनेको मलाई अत्यन्त रमाइलो लाग्यो।
म दाइलाई हेरेर हाँस्दैछु।
म पनि हाँसिरहेको छु तपाईँहरू देखेर। हामी त नेता भएका ठुला मान्छे भयौँ जस्तो लागेको थियो, उसले त गोठालो भन्थ्यो। हेर्नुहोस् त, गोठालोको काम गाई जता जता गयो त्यतै लाने हो र? गाईलाई ठिक ठाउँमा चराउनु पर्यो नि गोठालोले, परेन? त्यसकारण त्यो गोठालोले यो ठाउँमा चराउन पाउँछ गाईलाई भन्ने कुरो चाहिँ संविधान हो र संविधानमा लेखिएको छ, त्यो अनुसार गाई चराउँछ है। गाईले धान खान गयो भने त छेड्नु परेन, त्यो कर्तव्य हो कि गोठालोको। तर हरियो घाँस खान खोज्यो भनेदेखि चाहिँ खुसियाली साथ लानु पर्यो। त्यसकारण तपाईँहरूको जिम्मेवारी पुरा गर्नको लागि हामी विभिन्न तहबाट आफ्नो शक्तिले, आफ्नो बुद्धिले, आफ्नो विवेकले र तपाईँहरूको सुझावले सञ्चालित हुनेछौँ र यहाँहरूको समस्या समाधान गर्नको लागि विभिन्न तहबाट हामी तयार छौँ भन्ने कुराहरू यहाँ अभिव्यक्त गर्न चाहन्छु। र यसै सन्दर्भमा म यहाँहरूको उन्नति, प्रगति र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय नेपाल, जय मसीह।